नमस्कार सबैजनालाई। साथीहरू, हजुरलाई आज पनि फेरि यो भ्लग नम्बर 58 मा स्वागत छ। र साथीहरू, आज चाहिँ हामी विन्डसर ओन्टारियोबाट यो सामान डेलिभरी गर्नको लागि हामी लिमा ओहायो भन्ने ठाउँमा गइरहेछौँ। र हाम्रो डेलिभरी लिमा ओहायोमा गरिसकेपछि हाम्रो पिकअप चाहिँ आज वेस्टचेस्टर ओहायोमा छ। वेस्टचेस्टर ओहायो भनेको हजुरको सिन्सिनाटी छेउमा पर्छ। र साथीहरू, आज चाहिँ मैले काम बिहानको 6 बजे स्टार्ट गरेको छु। र साथीहरू, आजको मौसम चाहिँ हजुरको एकदमै राम्रो छ, बाहिर घाम निस्किएको छ। र लगभग 3 आवर्स, 3 घन्टाको ड्राइभ हो यो लिमा ओहायो भनेको हजुरको। र साथीहरू, अहिले चाहिँ म मिचिगन स्टेटबाट यहाँ भर्खरै ओहायो स्टेटमा प्रवेश गरिसकेको छु र मैले चाहिँ भर्खरै यहाँ गाडी रेस्ट एरिया बिसाएर एकछिन विश्राम लिइरहेको छु। ल साथीहरू, म चाहिँ अब यो रेस्ट एरियाबाट निस्किन लागेको छु। अब निस्किनुभन्दा अगाडि यसो यो ट्रक र ट्रेलरको म सर्कल चेक गर्छु। ल साथीहरू, हाम्रो ट्रक चाहिँ यो परेको छ आज, ट्रक नम्बर 539। साथीहरू, यो ट्रक चाहिँ हिजोकै ट्रक हो हाम्रो। अब म यहाँबाट हिँड्नुभन्दा अगाडि यो सर्कल चेक गरेर निस्किन्छु। साथीहरू, मौसम एकदमै राम्रो छ आज। आजको हाम्रो ट्रेलर यो हो 6063। एकदमै मजाले साथीहरू घाम लागेको छ आज, एकदम क्लियर स्काई छ। ल साथीहरू, अब हामी यहाँबाट लाग्छौँ। र साथीहरू, यहाँबाट अब लिमा पुग्नको लागि हामी 53 माइल्स रहेको छ। 53 माइल्समा हामी लिमा पुग्छौँ। अब यहाँ हिँड्नुभन्दा अगाडि म यो चस्मा निकाल्नु पऱ्यो। चस्मा लगाएर अब गाडी चलाउँछु म। ल साथीहरू, अब हामी यहाँबाट निस्किन्छौँ है त। ल र साथीहरू, आज चाहिँ हाम्रो हाइवे रहेको छ I-75 south. Interstate 75 ले हामीलाई अल the way लिमासम्म पुर्याउँछ। अब म यहाँ हाइवे 75 मा प्रवेश गर्न लागेको छु।
Continue I-75.
ल साथीहरू, हामी चाहिँ अब हाइवे I-75 मा प्रवेश गरिसकेका छौँ। अब यहाँबाट हामी स्ट्रेट गएर हामी 51 माइल्सबाट एक्जिट लिनेछौँ। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ। अब साथीहरू, हाम्रो यो लिमा जानेको एक्जिट आइसकेको छ। एक्जिट 127 लिएर हामी हाम्रो डेलिभरीमा पुग्नेछौँ।
Turn right at the traffic light.
ल साथीहरू, अब हाम्रो एक्जिट चाहिँ यही हो। अब ट्राफिक लाइट, परको ट्राफिक लाइटबाट हामी दायाँ लाग्छौँ अनि हाम्रो डेलिभरीमा पुग्नेछौँ साथीहरू हामी। साथीहरू, हामी चाहिँ यो ठाउँमा होइन, पहिलाको पुरानो भ्लगमा पनि आएको छौँ यो ठाउँमा एक दुईचोटि। आज फेरि मेरो काम यता परेको छ। अब यहाँबाट म दायाँ लाग्छु।
ट्राफिक लाइट क्लियर भएपछि I think clear त भएको छैन साथीहरू, आइरहेको छ गाडी। अब यहाँ हाम्रो हरियो बत्ती बल्ने बेला भएको छ। ल साथीहरू, बत्ती पनि हरियो बल्दियो। अब हामी यहाँबाट दायाँ लागेपछि फेरि अलिक परबाट गएर हामी दायाँ लागेछौँ साथीहरू।
3/4 of a mile, turn right on North Sugar Street.
ल साथीहरू, टर्न पनि लियौँ हामीले। ल साथीहरू, यो चाहिँ है लिमा ओहायोको सानो सहर हो एउटा, त्यस्तो साह्रो ठुलो सहर त छैन यो, सानो सानै हो। अब यहाँबाट हामी सिधा गएर 0.5 माइल्सबाट हाम्रो एक्जिट आउँदैछ, मतलब 0.5 माइल्सबाट हामी राइट टर्न गर्छौँ। कति राम्रो मौसम भयो साथीहरू आज, बाहिर +2 डिग्री सेल्सियस छ अहिले हालचालै। I mean चिसै छ बाहिर, +2 भनेको त्यस्तो गर्मी नै होइन, चिसै हो +2 भनेको। ल साथीहरू, यो परको लाइट जुन देखिरहेको छ त्यहाँबाट म दायाँ लाग्छु। ट्राफिक लाइट पनि रातो बल्यो बत्ती।
Turn right at the traffic light.
ल साथीहरू, अब यो लाइटबाट हामी राइट टर्न लिएर गएर अलिक परबाट हामी कम्पनीमा प्रवेश गर्छौँ। ल साथीहरू, म चाहिँ अब यहाँ अगाडि होइन ट्रेनको लिक छ, त्यही भएर यहाँ हरियो बत्तीलाई पर्खिन्छु। रातोमा राइट टर्न गर्दा हुन्छ, तर यहाँ ट्रेनको लिक भएको कारणले गर्दाखेरि म टर्न लिन सेफ हुँदैन। ल साथीहरू, हरियो बत्ती बल्यो। ओके, यहाँबाट अब टर्न लिन्छौँ हामी।
In 1.25 miles, arrive at 2050 North Sugar Street, on the right.
ल साथीहरू, अब हामी यो बाटो सिधै गएर 1.1 माइल्सबाट हामी कम्पनीभित्र प्रवेश गर्नेछौँ। हल्का यो राइट लेन चाहिँ अलिक साँघुरो साँघुरै छ। Speed limit 45 miles an hour रहेछ यो बाटोमा।
In 3/4 of a mile, arrive at 2050 North Sugar Street, on the right.
यहाँ यो ठाउँमा छ धेरै नै छ, रेलको लिक धेरै छ यो ठाउँमा। अलराइट, ल साथीहरू, अब हामी अलमोस्ट आइपुगिसकेका छौँ हाम्रो डेलिभरीमा। यहाँ साथीहरू ट्रेन आउँदै रहेछ। यो ट्रेनले अहिले हामीलाई फर्किँदाखेरि यहाँबाट बाटो ब्लक गर्छ जस्तो लागेको छ मलाई। साथीहरू, यो जुन परको दायाँपट्टि देखेको कम्पनी यही हो। अब यहाँबाट म दायाँ लाग्छु। साथीहरू, हामी चाहिँ ठ्याक्कै यहाँ 9:35, 9:40मा आइपुग्यौँ भनौँ न।
Arriving at 2050 North Sugar Street, on the right.
ल यहाँबाट प्रवेश गरिन्छ हामी। ए साथीहरू, हाम्रो ट्रक एउटा अलरेडी डकमा लागेको रहेछ दैलोमा।
ल साथीहरू, म अब यहाँभित्र गएर चेकिङ गरेर आउँछु। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ। हाम्रो यहाँ अनलोडिङ समाप्त भइसकेको छ। अब म ट्रकलाई यहाँ दैलोबाट बाहिर झिकेर अनि ट्रेलरको ढोका बन्द गरेपछि अनि हामी सिन्सिनाटीतर्फ लाग्छौँ। ल साथीहरू, अब यहाँबाट म निस्किन्छु दैलोबाट, त्यस पछाडि हामी अनि हाम्रो पिकअपतर्फ लाग्छौँ। ल साथीहरू, मैले चाहिँ यहाँ दैलोमा होइन हाम्रो अनलोडिङ हुँदै गर्दाखेरि लन्च पनि गरेँ। अब यहाँ म ट्रेलरलाई चेक गर्छु, ट्रेलरको दैलो लगाउँछु, त्यस पछाडि म यहाँबाट लाग्नेछु है साथीहरू। यस्तो राम्रो दिन छ साथीहरू आज, +2-3 डिग्री सेल्सियस भएछ। ल साथीहरू, म यहाँ ट्रेलरमा चेक गर्नुपर्छ पहिले, यहाँ ड्यामेजहरू छ कि छैन हो। सबै ठिकै जस्तो लाग्दैछ अहिलेसम्म चाहिँ। ल साथीहरू, मैले केही ड्यामेज देखिनँ ट्रेलरभित्र, किनभने इन्सपेक्सन गर्नुपर्ने हुन्छ खाली भइसकेपछि। साथीहरू ठिकै छ, ठिकै छ, अल गुड। ल साथीहरू, मैले केही ड्यामेजहरू देखिनँ है, सबै ठिकै छ, जस्तो आएको ट्रेलर त्यस्तै छ। अब यहाँबाट म निस्किन्छु। निन्द्रा लाग्यो जस्तो भइरहेछ मलाई त आज। अब यहाँबाट म यो स्टार्ट गरेपछि ल स्टार्ट गरियो त्यो ठिक छ। 10:20मा यहाँबाट हामी अब लाग्यो बाटो। ल साथीहरू, अघि हामी जुन बाटो आएको त्यही बाटो लिएर जान्छौँ र हामी माथि परबाट I-75 south जान्छौँ। Okay, let's go. ल साथीहरू, बाटो लाग्यो। अब यहाँबाट होइन 112 माइल छ साथीहरू हाम्रो वेस्टचेस्टर पुग्नको लागि। ठ्याक्कै 12 बजे पुग्ने देखाएको छ। Let's say 2 घन्टा लाग्छ भनौँ न यहाँबाट, अलमोस्ट 1 घन्टा 45देखि लिएर 2 घन्टासम्म लाग्छ। अघि हामी यताबाट आएको थियौँ बायाँबाट, हामी त्यतै जान्छौँ अब।
In 1 1/4 miles, turn left on Findlay Road.
ल साथीहरू, मैले चाहिँ त्यहाँ अनलोडिङ हुँदै गर्दाखेरि लन्चहरू खाइवरी म हिँडेको हो त्यहाँबाट। अब यो बाटो सिधै गएर जहाँबाट आएको थियौँ हामी त्यहीबाट जान्छौँ।
In 3/4 of a mile, turn left on Findlay Road.
अलिकति साँघुरो छ बाटो यो साथीहरू। लाइट बल्ब यहाँबाट रोकिँदैन। +3 डिग्री सेल्सियस भएको छ मौसम, गर्मी गर्मी भयो जस्तो हुँदैछ साथीहरू।
Turn left at the traffic light.
ल साथीहरू, अब हामी यो ट्राफिक लाइटबाट बायाँ लाग्छौँ। ओके, ल यहाँबाट लेफ्ट टर्न, not bad, कस्तो गाह्रो छैन यहाँबाट।
3/4 of a mile, turn right on I-75 South.
अब हामी अगाडिबाट 0.7 माइल्सदेखि 75 साउथ पस्छौँ।
In 1/2 mile, turn right on I-75 South.
पुलिसको गाडी कुद्दैछ यहाँ।
Turn right at the traffic light.
ल साथीहरू, अब यहाँबाट हामी I-75 south पस्छौँ। अब साथीहरू, हामीलाई यो वेस्टचेस्टर ओहायो भन्ने ठाउँमा चाहिँ यो यही हाइवेले पुर्याउँछ, 75ले सिधै पुर्याउँछ।
Continue on I-75.
ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ। अब हामी 75बाट exit लिएर हाम्रो पिकअपतर्फ जाँदैछौँ अहिले हामी।
Take exit 19 on the right to Union Center Boulevard, then keep right.
अब हामी यो एक्जिट 19 लिएर वेस्टचेस्टर ओहायो भन्ने सानो सहरमा प्रवेश गर्छौँ यहाँबाट उता, अनि हाम्रो पिकअप आइहाल्छ लोकेसन। अब 3 माइल्समा हामी पुग्छौँ साथीहरू। ल साथीहरू, यो हाइवे अब होइन 75 सिधै गयो भने उता पुगिन्छ साथीहरू, के अरे के भन्छ सिन्सिनाटी पुगिन्छ सिधै भयो यो I-75 गयो भने।
Be in either of the two right lanes.
साथीहरू, अब हामी यहाँबाट साथीहरू हामी दायाँ लाग्छौँ। ट्राफिक लाइट छ, ट्राफिक लाइटबाट राइट टर्न गरेपछि हामी अलि परबाट हाम्रो पिकअपमा पुग्छौँ साथीहरू। साथीहरू, हामी पहिलाको भ्लगमा पनि यहाँ यो कम्पनीमा सामान उठाउन आएको छौँ, पुरानो भ्लगमा। साथीहरू, अहिले चाहिँ है टेम्परेचर हजुरको 10 डिग्री +10 डिग्री भएको छ अहिले, गर्मी भएको छ एकदमै बाहिर, त्यस्तो चिसो छैन।
गर्मी गर्मी छ मौसम, 11-12 डिग्री छ।
In 1 3/4 miles, turn left on Global Way.
ल साथीहरू, अब हामी सिधै गएर अलिक परबाट हामी बायाँ लाग्नेछौँ। बाटोमा चाहिँ स्पिड लिमिट हजुरको 40 माइल्स एन आवर रहेछ यसमा। यो चाहिँ वेस्ट चेस्टर ओहायो भन्ने सानो सहर हो, यो ठ्याक्कै सिन्सिनाटी बाहिर पर्छ। ल साथीहरू, यो चाहिँ बाटो युनियन सेन्टर बुलवार्ड हो। ल लाइट पनि ग्रिन भएछ। साथीहरू, आज हामी के गर्छौँ भने यो एम्टी टेलर लगेर म दैलोमा झारिदिन्छु र अर्को लोडेड टेलर उठाएर म क्यानाडातर्फ लाग्छु। ड्रप एन्ड हुक हो आज हाम्रो काम यहाँ। यो बाटो कुन चाहिँ, यो पनि होइन, आइल्यान्ड रोड रहेछ यो होइन। अब हामी साथीहरू यो परको ट्राफिक लाइटबाट बायाँ लाग्छौँ। ल साथीहरू, हाम्रो जाने कार्यक्रम भइरहेछ। अब लगभग हामी 1 माइलमा हाम्रो पिकअपमा पुग्नेछौँ। फेरि पनि साथीहरू, यो ठाउँको नाम चाहिँ West Chester Ohio हो।
Turn right on Beckett Road, then take the second left.
अब हामी स्टप साइनबाट दायाँ लाग्छौँ साथीहरू। यो एरियामा कम्पनीहरू धेरै छ, यहाँनिर अनेक थरीका कम्पनीहरू छन् यहाँ। त साथीहरू, म यहाँबाट दायाँ लाग्छु। अब हामी यहाँबाट साथीहरू बायाँ लाग्छौँ अनि हाम्रो कम्पनी आइहाल्छ।
Turn left, then turn right. Turn right on Global Way.
ल साथीहरू, हाम्रो कम्पनी अब आइसकिरहेको छ। यो पर दायाँपट्टि कम्पनी हो साथीहरू। ल साथीहरू, हाम्रो कम्पनी चाहिँ यो हो। अब यहाँबाट म प्रवेश गरेँ। यो साथीहरू हाम्रो कम्पनी। ल साथीहरू, म अब यो टेलरलाई यहाँ दैलोमा झार्छु, ड्रप गरेर अनि त्यहाँबाट भित्र अफिसमा गएर चेकिङ गर्नुपर्छ साथीहरू। कुन दैलो खाली छ यहाँ, त्यसमै हाल्न पाइन्छ। डोर नम्बर 13 खाली रहेछ, यसमै हाल्छु म साथीहरू गाडी ब्याक गरेर।
साथीहरू, म गाडीलाई ब्याक गरेर हाल्छु अब यहाँ। बिस्तारै साथीहरू, म गाडी ब्याक गरेर हाल्नेछु यहाँ। एकदम एरिया खुल्ला एरिया छ। ल साथीहरू, अलमोस्ट गाडी दैलोमा गइसकेको छ। हल्का सानो करेक्सन। साथीहरू, म अलिकति अगाडि सारेर अनि दैलो खोल्नुपर्छ मैले। ल साथीहरू, मैले यो दैलोसँग ट्रेलरलाई लाइन मिलाएको छु। अब यहाँ म पछाडिको ट्रेलरको दैलो खोलेर आउँछु। एकदमै राम्रो छ बाहिर मौसम। म साथीहरू, अब गाडीलाई ब्याक गरेर हाल्छु म पछाडि। एकदम राम्रो सरस मौसम छ यहाँ। -12 डिग्री सेल्सियस छ, जाडो छैन। क्यानाडाको जस्तो जाडो रहेछ यहाँ बाहिर। साथीहरू, म अलिकति यो करेक्सन गर्नुपर्ने भयो यहाँ, थोरै मात्रामा। ल अब ठिक हुन्छ। ठ्याक्क यो ट्रेलर झार्दाखेरि चाहिँ एङ्गल मिलाएर ठ्याक्क ट्रेलरलाई है बिचमा लाउनु पर्ने हुन्छ। अब हुन्छ। ल ल साथीहरू, ट्रेलर दैलोमा गइसकेको छ। ल अब यो ट्रेलरलाई म यहाँ ड्रप गर्छु है साथीहरू। तर यो ड्रप गर्नु अगाडि पहिले यहाँ चेक गर्नुपर्छ। ट्रेलरलाई यो दैलोमा फ्लस, एकदम फ्लस हुनुपर्ने हुन्छ। फेरि नभए लोडिङ गर्न समस्या हुन्छ साथीहरू। मलाई लाग्छ एकदम पर्फेक्ट छ साथीहरू। ल अब यसलाई झार्न मिल्छ। साथीहरू, एक क्या राम्रो मौसम यहाँ वेस्टर्न आएको। हाम्रो पनि क्यानाडाको यस्तै भए त राम्रो हुन्थ्यो।
साथीहरू, अब म पिनलाई पुल गर्छु। यसको यो जान्छ क्या मुनि, त्यही भएर यसलाई यहाँ हाइट ल्याउन खोजेको मैले। ल साथीहरू, ट्रेलर जाँदैछु म। ल साथीहरू, मैले ट्रेलरलाई यहाँ ड्रप गरिसकेको छु। अब म भित्र गएर अफिसमा गएर चेक इन गरेर अर्को ट्रेलर कहाँ छ अनि त्यो ट्रेलरलाई उठाएर लिएर जान्छु साथीहरू।